हेर्नुहोस् है, चिटिक्क परेको यो बुवाले बिनेको पिरुङ्गो। यसलाई चाहिँ अब बर्खाको सिजनमा चिउरीको बिजौला टिप्न पनि मिल्यो, माछा मार्ने र राख्न पनि मिल्यो, अनि काफल टिप्न पनि मिल्यो, अनि त्यसपछि अरू के के को लागि मिल्छ?
टिप्ने, माछा मार्न मिल्यो। मिल्यो, सबै काम गर्छ। मकै रोप्ने पनि हुन्छ,
च्याउ टिपेर राख्न पनि मिल्यो। अहिले अब बर्खामा धेरै सुविधा छ है।
मिल्यो,
यसको कति पर्छ बुवा, यो मूल्य कति पर्छ यसको?
धेरै काम छ। हजुर, मूल्य यसलाई त 150 रुपियाँ पर्छ बाबु, हेरिकन सानोलाई अलिक कम, यो ठुलोलाई 150 रुपियाँ पर्छ।
ए सस्तो रहेछ नि।
150 पर्छ।
ए ल है साथीहरू, बजारमा प्लास्टिकको नानाथरी त्यो एकैछिन फुट्ने किन्नुभन्दा यो वर्षौँ वर्षसम्म टिक्छ। हेर्नुहोस्, यसलाई
टेक्छ, यसले समार गर्नुपर्छ, धेरै वर्ष टेक्छ।
जतन गरेपछि यो 10 वर्षसम्म पनि टिक्न सक्छ होइन?
ल टेक्छ, टेक्छ, टेक्छ।
हजुर, मजाले टिक्छ। हुन्छ बुवा है, खुसी लाग्यो, धेरै राम्रो बिन्नु भएको रहेछ।
हुन्छ बाबु। हजुर हजुर
यो म राखिदिन्छु न्युजमा, कोही हेरेर आउनुभयो भने यता ढोरबाङतिर म हजुर भनिदिन्छु है त बुवा।
हजुर, सिकाइदिनु होला।
ल,
हजुर हजुर।
यसलाई के भन्छन् बुवा? यो छिट्टो हो कि के रे?
यसलाई छिट्टो भन्छन्, छिट्टो भन्छ।
ए, कति टाइम लाग्छ यो बुन्न?
लाग्छ बिहान बेर लाग्यो, अझ यो निमार्नुपर्छ, धेरै लाग्छ, बिहान बेर लाग्छ।
यो ठुलो बाँसलाई मसिनो गराउनु भयो कि
मसिनो बनाउनु पर्छ, ठुलो बाँसलाई मसिनो बनाउनु पर्छ।
सानो सानो बाँसको नि हुन्छ नि होइन? सजिलो हुन्छ होला नि।
सानो बाँसको यो भरि यो हुन्छ, यो हुन्न सानो बाँसको, यो ठुलो बाँसलाई।
ए ए ए ए होइन, हजुरको नाम के हो नि बुवा?
मेरो नाम चित्रलाल रोका हो।
चित्रलाल के भन्नुभयो अरे?
रोका रोका, ढोरबाङ ढोरबाङ ढोरबाङ
रोका, रोका मगर, रोका मगर अथवा रोका छेत्री।
छेत्री
ए, अनि के अरे
रुम्टेगिरी।
कति वर्ष पुग्नु भयो नि हजुर? हजुर।
म पुगेँ लगभग 76, 77 वर्ष।
ए, रुन्टीगढी 8 ढोरबाङ भन्ने ठाउँ नि यो।
हजुर, रुम्टेगिरी 8 ढोरबाङ भन्ने।
यो बेच्नलाई हो कि घरमै प्रयोग गर्ने?
यो कोही अहिले धेरै धेरै बेच्न नि हुन्छ, यो घरै कमाउने हो।
ए, जस अनि कति वर्ष पुग्नु भयो अरे बुवा?
म 76 वर्ष।
ओहो, 76 वर्षमा नि जे होस् काम त गरिरहनुहुन्छ होइन?
हजुर, अलिअलि गरिरहेको छु, बस्नु अन्त जानु सकिन्न टाढा काम, यिनी घरेलु कामभित्र अलिअलि
ए हजुर। ए, अनि भत्ता पाउनुहुन्छ कि नै?
पाउँछौँ।
ए, जे होस् रमाइलो छ जिन्दगी होइन?
हजुर,
अनि यो एउटा छिट्वा कति दिनमा निर्माण हुन्छ बुवा?
यो सबै बनाउँदा के गर्दा एउटा हुन्छ, यिनी पारी बनाउनु पऱ्यो, सरा बनाउनु पऱ्यो, बुन्नु पऱ्यो, एक दिन लाग्छ,
ए, एक दिन मजाले लाग्छ नि।
एक दिन लाग्छ।
ए,
मलाई धेरै सेरी बस्दैन बाबु,
यो बेच्ने हो कि घरमै प्रयोग गर्ने?
यो घरै कमाउने हो।
ए, अनि अरू केही पनि बिन्नुहुन्छ? जस्तो तपाईँले त्यो काफल टिप्ने भन्छ नि पिरुङ्गो, त्यो पनि बिन्नुहुन्छ?
पिरुङ्गो बुन्छु,
ए, त्यो पारी छ नि आमाले त्यो चिउरी टिपेर बिनिरहनु भएको छ नि, त्यो पनि हजुरले नै बनाउनु भयो?
यो मैले बनाएको,
हजुर। ए, भनेपछि त डोको सबै बुन्ने सिप रहेछ त बुवाको त है।
डोको पनि बुन्छु।
ओहो, अनि कहिलेकाहीँ गीत सित गाउने गर्नुभयो कि नै बुवा? पुराना आमाले गाउनुहुन्छ?
गीत त गाइएन नै, गाइनौँ,
ए हजुर।
त्यो नि पेसो भएन।
अनि कोइलाबास नुन बोक्न जानुभयो कि भएन नि?
गयौँ गयौँ,
जानुभयो नि। ए, पहिले त यहाँ बाटाघाटा पनि हुन्थेन होला यो ढोरबाङ भन्ने ठाउँमा।
हुन्थेन बिना चप्पलै। अहिले दिसा अनि टोइलेट जाने बेला झाडा दिएर जानु चप्पल छोडिन्न।
हजुर।
अहिले बिहे त ढाडो बिना चप्पलै कोइला बास हिँडेन। यो कोइला बास हामी बुढानतिर जान्थ्यौँ, यो बिना बनाउनु बुढानतिर, यो बर्दियातिर।
ए हजुर, भुटानतिर।
हजुर, बर्दिया यो बनाउनु।
ए ए हजुर। जे होस् रमाइलो छ नि बुवा जिन्दगी।
हजुर, अहिलेसम्म त छ बाबु।
हजुर हजुर। आमाले फेरि यता यो रुन्टीगढी 8 ढोरबाङमा, यो ढोरबाङको जङ्गलमा चिउरी टिपेर चाहिँ टक्क बिजुला पखालिरहनु भएको छ होइन?
हजुर, हजुर हजुर,
जे होस् हामी देखाउँछौँ। आमा नाम भन्नुहोस् त। हजुरको नाम?
मैले
सम्फा
चम्फा रोका, रोका छेत्री होइन?
हो
हजुर
अनि यो बिहानै टिप्न जानुभयो आमा बिजुला?
जान्टी
जाने हजुर,
बिहान राति नै? ए, दिनमा कति टिप्नुहुन्छ?
ए हुन्न भए त भेटे त म टिपिनु।
धेरै बेर त
ए, छोराहरू कहाँ कहाँ हुनुहुन्छ नि त हजुरको? छोरा
छोरा दुवै छन्, यो
छोराहरू
कता हुनुहुन्छ?
घरै छ, छुट्टै छन्, अलग अलग।
उनीहरू छोरो भयो, दुई तिनलाई
ए हजुर हजुर।
कान्छो छ
यो बिजौला त सुकाउनु पर्यो, फेरि ढिकीमा कुट्नु पर्यो, फेरि के अरे
उठ्नु पऱ्यो।
कोलमा
ओम्साएर फेरि कोलमा पेल्नु पर्यो। कोल गाउँमा छ कि अन्तै जानुहुन्छ?
पोल्नु छैन, अन्त जाने त होला।
ए
यहाँ त छोरो अहिले बाटो खन्नेको फालिले
हजुर। हेर्नुहोस् है, बुवाले बिनेको धेरै चिजहरू हामी देख्न सक्छौँ। बाँसबाट बन्ने धेरै चिजहरू चाहिँ बिन्नु भएको छ बुवाले। अब डोकाहरू छन्, अहिले चाहिँ त्यो ढकिया छिट्टुवा बिन्दै हुनुहुन्छ। आमाले चाहिँ बिजौला चाहिँ बिजौला
डोकाउनु दिन्छु बाबु, नयाँ मैले बनाएको उन्ने दिन्छु,
पेली के अरे बिजौला चाहिँ बनाइरहनु भएको छ। यतातिर हामी बाँसको के भन्छन् यो चोया भन्छौँ, बाँसको चोया हामी देख्न सक्छौँ। यति धेरै रहेछ। अनि मौरी पनि पाल्नु भएको छ। मेहनती मान्छे, लक्षणको मान्छेलाई चाहिँ जे चिजले पनि पताउँदो रहेछ। कुखुराहरू हामी देख्न सक्छौँ। यो फेरि भर्खरै बनाएको डोका हो नि नयाँ?
भर्खर बनाएको।
ए ठिक छ ठिक छ।
मिल्दै छैन होला, मिल्दैन।
हजुर, यो कता यतै राखिदिने हो त होला नि।
के हुन्छ बाबु, के हुन्छ,
हेर्नुहोस् है, यो एकदम राम्रो छ बुवा। अनि त्यो माछा के अरे त्यो गर्छन् नि माछा, त्यो पनि बिन्नुहुन्छ?
त्यो पनि छ, बिना त छ बिना, त्यो पनि लैजानुहोस् कहाँ छ।
हजुर। बुवाले धेरै चिजहरू चाहिँ गर्नुहुने रहेछ, बाँसबाट बन्ने सम्पूर्ण चिजहरू। खुसी लागिरहेछ। यो पनि सायद बुवाले नै बिनेको होला, यो भाँडा राख्ने। यता पनि छ हेर्नुहोस् पुरानो। अनि यता